जति सबै सर्लक्कै झरिसकेको रहेछ। आज चाहिँ मेरो एकदम स्पेसल मेरो
मान्छेहरू उभिएरै त्यहाँनिर कुनै भिडियो पनि राम्रो आउँदैन क्या। दिदीको कुरालाई काट्न नसकेर आज हामी चाहिँ जामा लागेको छौँ। हिरा पायो भन्दैमा सुनलाई नबिर्सिनु भन्छ नि, त्यस्तै। अन्त यो ठाउँको एकदम स्पेसल ठाउँ भनेको यही हो। पानी पर्न आँट्यो।
गुड मर्निङ सेवारो, नमस्ते अनि welcome, welcome back to my channel again. फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा हजुरहरूलाई। अनि म चाहिँ मिना लिम्बू एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सो मेरो दिनको सुरुवात चाहिँ आज तातो पानीबाट भइरहेको छ। अहिले चाहिँ बिहानको 7 बज्न लागिरहेको छ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। म चाहिँ सधैँ पछि त्यही भिडियो स्टार्ट गर्दा पनि त्यही भन्छु, कति भनेको होला नभन्नु है फेरि। मैले चाहिँ मेरो ऐना ऐना छ, ऐना। सो हाम्रोमा चाहिँ अहिले बिहान बिहान पानी पऱ्यो होइन। त्यो आज चाहिँ खासै खासै घाम लाग्ला लाग्ला खालको लक्षण देख्दिनँ मैले, लक्षण। पानी परिरहेको छ, तर घाम लाग्नु र पानी पर्नु भनेको त यो भगवान्ले चाह्यो भने छिनमै, कसो भन्नु, भगवान्ले चाह्यो भने छिनमै मान्छेलाई मारिदिन्छ भने छिनमै मान्छेलाई बचाइ पनि दिन्छ है। जस्तै कि पानी होइन, पानी चाहिँ अब बिहान अहिले गररङ पऱ्यो नि, एकछिनमा घाम लाग्नु थाल्यो, एकछिन टक्क घाम लाग्छ, मारिदिन्छ। राति अनि त त्यहाँदेखि त मान्छे त अनि गर्मीले मऱ्यो झन्, गर्मी पनि त्यस्तै, अनि फेरि यही बेला लाइन पनि जाँदा त झन् कति नमजा हुन्छ त, मारेको छ नि होइन। यो लाइन चाहिँ छोड्नेहरूलाई चाहिँ काट्नु मन लाग्छ त्यो बेला चाहिँ। भोक लाग्यो अब राति भात नखाएर। अब भएको एउटा कफी पनि एक दुईवटा त थियो जस्तो लाग्छ कि मलाई। उ त्यो मुनि। त्यो जस्तो छ। भेटायो। अब मुख मिठाउनु पाइहाल्यो नि। दुईटा कफी छ, एउटा रहेछ नि। कफी बनाएर ल्याइसकेँ मैले, कफी बनाएर। अब यो त कोरियाको कफी हो, अब आज त सक्यो, आजदेखि त छैन। घन्टी बज्दैछ अर्को घरमा त बिहान बिहान पूजापाठमा किटिङ टिङ टिङ, आफू त छैन। वाउ, वाउ। कफी खायो भने चाहिँ मान्छेलाई फ्रेस बनाउँछ अरे कि, तर मलाई चाहिँ त्यो आउँदैन। उसको दिदी नि, जेठी त होइन होला, थुप्रै दिदी हुन्छ। अनि एक्सट्रिम खायो भने पनि मान्छेलाई निन्द्रा नलाग्ने, एनर्जी आउँछ अरे कि, तर मलाई चाहिँ त्यस्तो फिलै हुँदैन क्या। दराज पनि यहाँ यो रुम यता यहाँ भित्तादेखि उता भित्तासम्म नै पुग्ने खालको ल्याऊँ, तर मान्छेलाई कहिले पनि पुग्दैन। सामान जहिले पनि बाहिर रहिरहेको छ। चिया पो गर्दैछ त मलाई। एउटा दुईवटा रुमले पुगेन, अब एउटा रुम लिन्छु भने तिनवटा रुम हुन्छ। तिनवटा रुमले पनि मान्छेलाई पुग्दैन क्या, जति भए पनि नपुग्ने मान्छेलाई।
राक्षस। साथीहरू, आज चाहिँ मेरो एकदम स्पेसल भ्लग ल्याउने मेरो सोच। नहेर न त्यसरी, जसले हेर्दा पनि मलाई अलिकति सरम चाहिँ आउँछ है, कसम भनेको।
हिजो आँट खाँदा पनि स्पेसल भ्लग ल्याउँछ अरे, अहिले बिहानै उठ्दा पनि स्पेसल। के चाहिँ गर्नु आँट्यो हौ त्यस्तो?
मतलब स्पेसल मतलब अलिकति हजुरहरूलाई पनि होइन, अब हेर्दाखेरि पनि वाउ टाइपको होस्, अनि मलाई पनि अलिकति जाँगर चलाएर आज चाहिँ ट्याक्क लाएर राम्रो लुगा लाउने, मेकअप सेकअप गर्ने, अलिकति उज्यालो अनुहार क्या। जस्तै कि अब तपाईँहरूलाई हेर्दा पनि अलिकति अब राम्रो, अब कस्तो मेकअप सेकअप गरेर अब अलिकति राम्रो थियो भने त वाउ कहाँ जानु लागेछ, के गरेछ भन्ने खालको हुन्छ नि त। हो त्यस्तै मैले भन्नु खोजेको चाहिँ त्यति मात्रै हो क्या। त्यस्तो स्पेसल भन्दा पनि अलिकति भिडियोलाई चाहिँ अलिकति उज्यालो बनाऊँ भन्ने खालको सोच नि मेरो। त्यही भएर आज चाहिँ मेकअप गर्नुपर्छ। लुगा पट्याउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ साथीहरू। बेड चाहिँ एकदमै पुरानो देखियो, अब के गरौँ,
चेन्ज।
चेन्ज। पैसा ल्याबिस भए त स्वाट्ट फर्निचरमा जाने, टक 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 अब रेडी हुन्छ सामानहरू, टक्क ल्याउने, टक्क हालिहाल्ने। आहा कति आनन्द, कस त्यो दिन कहिले आउँछ मेरो। लुगा चाहिँ यहाँनिर चाहिँ अलिकति फोहोर भयो क्या साथीहरू, यहाँ धुलो झर्ने माथिबाट तलबाट कता कताबाट धुलो के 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 आउने, त्यही भएर यहाँबाट चाहिँ निकालेर स्वाट्टै यता, अनि यहाँको लुगा चाहिँ स्वाट्टै यता हाल्ने बेला भयो। त्यो अँधेरी रातको ए हा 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 गीत।
रातो लिपस्टिकको झनै प्यारो।
ल
के अरे?
गाउ न गाउ।
रातो लिपस्टिकको मिठो मुस्कान झनै प्यारो।
मिल्यो मिल्यो मिल्यो।
साके
साथीले यो लुगा लगाएको छैन, अब आज लुगा लाउँछ होला नि यो।
मेरो मन खोजेथे गाँठो पर्यो झन्। मलाई कस्तो भिडियो बनाउनु मन छ।
ओ my God, छोरा 1200 लाएर किनेको नि त साथीहरू। के अब यसरी अगाडिबाट भिडियो बनायो भने चाहिँ भोइस सानो सुनिने रहेछ। अनि म चाहिँ तल्लो रुममा थिएँ, उहाँ चाहिँ यताल्लो रुममा हुनुहुन्थ्यो, सुतिरहेको होला भनेको मेकअप गर्दै हुनुहुँदो रहेछ। जाँगर चाहिँ properly. Hi guys, this is Mina Limbu. साथीहरू, म चाहिँ रेडीको साथ आइसकेको छु आज चाहिँ पुतली झै फुरुरुरु गर्दै। अनि साथी मरेको ठाउँमा आफू पनि मर्नुपर्छ भन्ने सोचले हो आज चाहिँ सबैजनाले जामा लाएर उपस्थित भइसकेको छौँ। यो चाहिँ हाम्रै पर्मिलाको। उठ्नु न उठ्नु न। अनि मेरो छेउछेउमा पनि आउँदै हुनुहुन्छ। ल खुसी राई, अब यहाँ पनि
बाहिर हौ, बाहिर, यहाँ होइन।
हेलो गाइस, म चाहिँ
गर्नु भयो। म चाहिँ आज चाहिँ दिदीको कुरालाई काट्न नसकेर आज हामीले चाहिँ जामा लगाएको छौँ।
ढिलो हुन्छ क्या।
आज जामै जामा लगाएर चाहिँ हामी कहाँ जानु लागिरहेछौँ हेर्दै गर्नुहोला। अनि यता हुनुहुन्छ हाम्रो पर्मिला दिदी, अल्घी हुनुहुन्छ, टाउको काट्यो कि।
हेलो गाइस, नमस्ते झर्ले, नमस्ते झर्ले।
नमस्ते झोरले।
हामी चाहिँ अब घुम्न जाँदैछौँ धेरै लङ टाइम पछि।
यता परेली झिम झिम भो।
ल ल जाऊ उता त।
अहिले भरे यस्तो गरेर भिडियो बनाउनु पर्छ क्या।
आमा आमा। ल साथीहरू, अब चाहिँ हामी तिनजना भएर चाहिँ टकलक टकलक जाँदैछौँ।
गएको छ पुतलीहरू।
हिल चप्पल त छैन, टक्रा टक्रा त छ्यास्याक छ्यास्याक।
मेरो चप्पल चाहिँ यो क्या, फेरि हिल चप्पलै छैन। ए भगवान्, तपाईँकोमा त कति धेरै थियो नि होइन है?
हाम्रो यस्तो यो बिना बिना कति छ नि।
ल के को जमजम भनेर हुन्छ अब।
जाउँ। ओ यति मेरो चप्पल, I miss you so much भन्ने बेला चप्पल।
अनि ल पर्मिला दिदीको खालखालको चप्पल थियो, मेरो एउटा हिल थियो, त्यो भाँची गयो, भाँची गयो होइन, त्यसको अगाडिको यस्तो फुस्को क्या, त्यो सुन कलरको, त्यही भएर मैले घरमै छ।
मेरो त सबै डढाइदिनु भयो।
आज मेरो दिदीले गिफ्ट दिनुभएको अस्ति नै बर्थडेमा, यसलाई चाहिँ मैले आज युज गरिदिएँ क्या, कति चाहिँ यसलाई साँची राख्नु भनेर आज यत्तिकै हालिदिएँ।
के चाहिँ मेरो बुढाले गिफ्ट दिएको। ओइ ला, सबै डढ्छ।
खै चस्मा लगाऊँ के?
एउटा उयो त चाहिन्छ हौ यस्तो त।
किन्नु नि अब फेरि त्यो पनि 150 रुपियाँमा। अनि नाकको यहाँ यस्तो नभए पनि चस्माले चाहिँ सुहाउँछ सुहाउँछ जस्तो लाग्छ। कस्तो देखेँ एकचोटि कमेन्ट गर्नु चाहिँ।
भयो भने यस्तो गर्नु होला नि।
टक्क लगाएर। यस्तो गर्मीमा चाहिँ कहाँ जानुपर्ने नि भगवान्।
गाडी नभए त्यस्तो।
अब स्कुटर चाहिँ फेरि एउटा, अनि हेर्नु न अब ज्यान पनि फेरि खाइलाग्दो खाइलाग्दो जाइलाग्दोहरू छ नि, त्यही भएर मेरो स्कुटर चाहिँ नथाम्ने अवस्था। त्यही भएर दिदीको स्कुटर छैन, दाइले लानुभयो, त्यही भएर हामी चाहिँ गाडीमै जाने।
मेरो दिदीकोमा राम्री बाइक छ नि, लुकिराखेको छ नि, भेना गइहाल्यो विदेश।
बाइक हो र?
ल्याएर चलाउनु पर्छ होला हौ।
कुन भेना विदेश जानुभएको?
सुबोध।
कहाँ?
माइला रोमानिया जानुभयो कि हिजो अस्ति एक महिना मात्रै भएको छ बाइक किनेको।
ए हो र?
दामी
वा वा वा,
ल्याएर भुइँ भुइँ भुइँ।
हेर्दै गर्नु है साथीहरू, घाम डह्रो लागेको छ। अब हामी कहाँ पुगेर भेटौँ?
ओ सफारीमा नचढ्ने, डाइरेक्ट चोकमा।
300 रुपियाँ अरे यो,
250।
त्यत्रो महँगो पर्छ र? मेरेका चप्पल
चप्पल त त्यता त्यता छ नि।
देख्न लु जाउँ, ल चुम चुम ओ छुम छुम ओ छुमका बाली ओ छुम। म्याजिक चढेर बाटो लागिसक्यो। दुईजना चाहिँ पछाडि बसिरहेछ, म चाहिँ अगाडि बसेँ, किनकि पछाडि चाहिँ अलिक धेरै पछारेको जस्तो लाग्छ क्या, अनि मान्छेहरू धेरै भएको मलाई मनै पर्दैन, त्यही भएर अगाडि बस्नु मन लाग्छ। अब आफ्नो गाडीमा चाहिँ अब तिनजना नहुने भएर चाहिँ यहाँ म्याजिक चढ्नमा पुग्यो। दुईजना चाहिँ मस्त उता बसिरहेछ। कहिले काहीँ त यसरी पनि हिँड्नुपर्छ नि त, के भन्छ नि त्यो हिरा पायो भन्दैमा सुनलाई नबिर्सिनु भन्छ नि, त्यस्तै आफ्नो गाडी भयो भन्दैमा यस्तो बसहरू म्याजिकहरूलाई नबिर्सिनु, बेला बेला चढिरहनुपर्छ होइन। त्यही भन्न खोजेको हो मैले, केटाहरूले बुझिसक्नुभयो होला। अब चाहिँ भरे एकछिन उता कहाँनिर हुन्छु अनि त्यहीँनिर भेटौँ ल। साथीहरू मस्त केमा जाँदैछ? सफारीमा।
सफारीमा तातो चिसो हावा।
हामी चाहिँ अहिले जाँदैछौँ कहाँ? शङ्कर बेली, अहिलेकै भाइरल ठाउँ। त्यो पनि मलाई त कस्तो हर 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 भइरहेको छ क्या।
त्यतिखेर फुलसुल झरेर हरियो पत्ता मात्रै होला।
जानुपर्छ क्या।
हजुर,
पाउँछ दोकान
पाइहाल्छ नि।
छैन।
भाइरल ठाउँ त अहिलेसम्म त दोकानहरू होला नि।
हो यार।
हजुर, कस्तो अलिअलि सेन्स लाउनु न हौ।
जति जति यो चाहिँ इटारी है, सेन्स लाउनु अरे हौ, सेन्स लाउनु न हौ भन्छ त हौ। यसै के सुन्यो क्यारे जरा जरा
सेन्स मान्छे मान्छे ए खपडीको टपडी लगाएर टपडी
ओए कोही लगेन न लगेन न प्यार। गीत सुन्नुभयो? गीत सुन्यौ?
नगाउँ न बरु म
देऊ न हौ, गाउनु त देऊ न।
न एउटा त्यो तिम्रो मिठो मुस्कान भन्ने आएछ।
त्यही भन्यो भने त सब लर्कै लाएर बसिरहेको छ।
हाई भन न भात
खोइ
यता यता
भन्दैन बिचरा, बसिरहनु भएको छ सर त।
सबैजना पानी पनि तातेको होला,
हजुर अरे
कहाँ कहाँबाट बसेर होला।
बिचराहरूको।
फाइनली हामी चाहिँ शङ्करबेली आइसकेको छौँ साथीहरू। ऊ उनीहरू के खाने अरे यो। अनि हामीलाई चाहिँ एकदमै भोक लागेको थियो कि, त्यही भएर हामी चाहिँ पहिला खाजा खाने अनि त्यहाँदेखि मात्रै भित्र पस्ने भनेर खाजा खान लागिरहेको छु। चटपटे चटपटे पानीपुरी चट्ट लाएर। उसको दाँतमा कालो बसिगयो।
कहते मात्र काम न छै फेर आब दोसर चीज नहि पकड़ल। आ जहियासँ हम लेने छियौ हमरा नहि छोड़ने। हँ, जखन जे हम दूर चलि गेलियौ तखन जकरा कहबै दोसर जगह दिक्कत कथी लए हम नहि दियाबो आबै लए।
कहिले बस बस आइरह्यो।
हमे रातिको हम देखै छियै, हमरा थोड़े काम आबै छियौ एना आबै छियौ, भाड़ा लागि सकला।
चुसेर भन्छ नि, यसरी खानु, चुसेर चुइन्छ।
मैं मेला रहबा एक छिना अकल झुकल मतलब।
दाँतै सिटिङ गरौँ। चटपटे आयो चटपटे। बोक न नै बोकल नै।
पक्न। अन्त बहुत बढिया लाग्यो यार। भयो न, चटपटे मिठो लाग्यो रे। चटपटे मिठो छ।
एउटा मात्रै आएको चटपटे।
कस्तो हुन्छ भनेर हौ। एकैछिनमा बनाइहाल्ने रहेछ। हजुर। यसको मजा लिँदैछु क्या म। गर्मी उत्तिकै छ, पानी खाइएको छैन। कति हो यसको? फेरि एक ठाउँमा आयो। डैलो।
पानी पो पर्ला जस्तो भएको त अहिलेको अहिले।
माया, मेरो दिमाग खराब हुन्छ। मौसम चेन्ज भइसक्यो साथीहरू। अहिलेसम्म घाम टिलिक्क लागेको थियो, खाजा मात्रै खाएको, घाम सर्लक्कै गइदिनु भयो फोटो खिच भनेर क्या। 20 रुपियाँ टिकट पनि लाग्ने रहेछ। अनि अब हामी एक दुईवटा टिकट टिकटक बनाउँछौँ, त्यहाँदेखि हामी जान्छौँ। यहाँ चाहिँ यस्तो रहेछ है। ल हजुरहरू पनि हेर्नुहोस्, तपाईँहरूलाई पनि म देखाइहाल्छु नि चट्ट लाएर। कहाँ? किन?
5 बजीसम्म काम गर्छ अरे यो टिकटले।
ए हो र।
अब हामी 1-2 घन्टा चाहिँ यहाँनिर बसेर अनि अर्को लटलाई पठाइदिँदा पनि हुने।
ए 20 रुपियाँ नाथे।
के 20 रुपियाँमा मर्नु होइन?
अघिको भाडा 200 रुपियाँ भए जस्तो पो अलिक मजा आउँछ त।
अनि खोइ फुल चाहिँ कहाँ गयो?
ल त एकचोटि मलाई देखाइदेऊ यहाँ।
फुल चाहिँ कहाँ गयो?
ऊ यहाँ छ त।
यो एउटा फुल हो त। ए यिनीहरूले हावा।
ल मेरो ब्याग चुटो।
पर्मिलालाई देऊ।
यो बोकिदिनुहोस् त ल, पानी पर्न आँट्यो।
जुत्ताहरू यस्तो मजाले प्याकिङ हुँदैछ नि अब यहाँनिर। होइन, भिडियो बनाउनु पर्ने चाहिँ कहाँ? अहिले माछालेहरू त्यत्रो रातै फुल फुलेकोमा पो लैजाऊ भनेको त मलाई त।
वानमा राखेको।
अँ, वानमै छ। के चाहिँ
पानी पर्न आँट्यो, हावा हुरी। यहाँको कस्तो अँध्यारो देखाउनु। ओ अँध्यारो भएछ है ल। अन्धेरा हुआ अन्धेरा।
ऊ त्यता गएर पनि बनाउनु।
आउन यता। यता सबैभन्दा यो ठाउँको एकदम स्पेसल ठाउँ भनेको यही हो होइन त? के अरू पनि छ? यही हो नि। अब एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ अलिकति नमिल्न पनि सक्छ, अलिकति नमिल्न सक्छ होइन, धेरै नै नमिल्न सक्छ।
जसो तसो भिडियोमा चाहिँ राम्रो आउनु पर्यो। फुल जति सबै सर्लक्कै झरिसकेको रहेछ। अब यहाँबाट फेरि यो फोनमा चाहिँ झऱ्यो भने फेरि खलास भइहाल्छ। ल ठाउँ चाहिँ यस्तो छ है साथीहरू, हेर्न सक्नुहुनेछ। ऊ त्यता पनि छ सिरिसै। सबै विचित्र हुने आँटे है यहाँनिर। यहाँ कति राम्रो आउँदो रहेछ भिडियो। पानी पर ल, अब यहाँदेखि न उता जानु सकियो न उता। दिस यता छिरिहाल्नुपर्छ ओइ। अहिले भर्खरै टिलिक्क घाम लाग्यो त, अहिले फेरि पानी परिहाल्यो। पानी पर्यो। कहाँ उता पानी पर्यो? आउँदिनँ है म त, होइन यहाँ बिचमा पनि ल पानी त यतै हान्छ त हौ अनि। है। वाउ।
वाउ।
खोइ ब्याग यो देऊ न। ओ पानी परेको बेला चाहिँ कसैले बनाउँदैन अरे, अनि ऊ बनाउँछ अरे। छाता छ भने दिनु नि। लु जाऊ, भिडियो बनाइदिँदैछु साथीहरू। लु जाऊ न। अँ राम्रै छ त। ओइ भिजिसकेँ म। भयो है। ल खै म पनि एउटा बनाइहाल्छु। पानी परेर बिजोग भयो साथीहरू। पानी परेर चाहिँ मान्छेहरू चाहिँ यसरी बसिरहेका छन् यहाँनिर, यसरी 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 यसरी। म चाहिँ यता साह्रो पऱ्यो साथीहरू, पानी सर्लक्क रोएको थियो, मान्छे त छापछाप्दै हिँड्न थालेको नि। अनि फेरि यहाँनिर ठाउँ जग्गा पनि यस्तो टाइट रहेछ नि, मान्छेहरू बसे मान्छेहरू उभिएरै त्यहाँनिर कुनै भिडियो पनि राम्रो आउँदैन क्या। मान्छेहरू पनि फेरि कस्तो लाटालाटीहरू सबै त्यहीँ जहाँ भिड छ त्यहीँनिर जान्छ, के म राम्रो फोटो पनि आउँछ होला नि। बरु पालो पालो गर्नु, सबैलाई राम्रो आउँछ। लु जाऊ। यहाँ चाहिँ अब हामी क्यामेरामा फोटो खिच्न आँटेको है, दुईजना तिनजना भएर च्याट्ट लगाएर। जाऊ जाऊ प्रमिला, सर्लक्क जाऊ। आमामामा बनाउँदैछ है साथीहरूलाई भिडियो।
यहाँ ठुलोमा चाहिँ टेक्नु हौ। अलिक यता आउनु।
ल हामी कस्तो पुरै हो? पुरा होइन, राम्रो खिचाइदिनु ल। देखाउनु पर्ने है एकचोटि।
यसो गर्नु।
अब चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छौँ साथीहरू, म देखाउँदैछु तपाईँहरूलाई। अब चाहिँ हामी घर लाग्दैको ल। बाई बाई। जहाँ चाहिँ फोटो धेरै खिच्छ त्यहीँ चाहिँ मान्छे धेरै हुन्छ। पालो पालो गर्दै पो सबैको फोटो पनि राम्रो आउँछ होला त होइन? यहीँ मात्रै घुस्रेको घुस्रेको कहाँबाट एउटा सब कसैको फोटो राम्रो आउँछ। हामी चाहिँ रेल चढेर घर जाँदैछौँ। अनि अघि त पानी पनि पर्यो, ट्याक्क लगाएर एकछिन सफारीमा आयौँ, त्यहाँदेखि चाहिँ इटहरीबाट चाहिँ हामी रेल चढेर गयौँ। रेल चढेर जाँदैछौँ।
साथीहरूलाई पनि रेल चढ्नु मन लाग्छ भने इटहरीको बस स्ट्यान्डमा पाउँछ है रेल।
ट्याक्सी स्ट्यान्डमा हो। साथी रेलमाथि बसेर। पानी परेर शीतल त शीतल भइरहेछ, घाम चाहिँ लागेको छैन, नभए त घाम त झलक्कै लाग्थ्यो। अब चाहिँ हजुरहरूलाई हामी घर पुगेर भेट्नु होला, सायद भन्दा पनि चार्ज सकिन सक्ने लागेको छ। शङ्करबेली, शङ्करबेली भन्दै थिएँ, यिनीहरू दुईजनाले उनीहरूको इच्छा पुरा गरिदिएर आएको आज शङ्करबेली पुऱ्याएर ल्याइयो साथीहरू।
स्पेसल भोलि चाहिँ भिडियो आउँछ, भोलि चाहिँ, आज चाहिँ स्पेसल भिडियो आउँछ। लास्टमा जाने कहाँ भनेर थाहा छैन। कहाँ चाहिँ जाने?
अनि शङ्करबेली आयो त आजको भिडियो स्पेसल।
अनि
जामा जामा लाएर
मजा हिँडेको छ।
आजको भिडियो स्पेसल। यहाँ टाउको दुखिरहेको छ, रन्किरहेको छ, हात्ती गएर, हात्ती गएर र यहाँ टाउको रन्किरहेको छ साथी। गाह्रो छ साथी। धुलो के विधि उडाएको। सो साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि त्यतिकै लुगा पनि चट्टले मैले फेरेँ होइन। अनि आजको भिडियो चाहिँ के कस्तो भयो हेर्नु भयो होला, अन्तिमसम्म हेरिदिने चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ म बजार जान लागिरहेछु साथीहरू। अनि मुख चाहिँ धोएन, जिहान चाहिँ पखालेँ। अनि बजार जान लागिरहेछु। भिडियो पनि हल्का लामो लामो हुन्छ होला, लामो भयो भने तपाईँहरूलाई पनि अल्छी हुन्छ होला भनेर ठिक्क 15, 16, 17, 20 मिनट जतिको बनाउने हो साथीहरू। अनि भिडियोलाई चाहिँ के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, मिठो मिठो होइन। अनि त्यहाँदेखि नमिठो लाग्यो भने एक दुई शब्द लेखिदिनु होला, अब के भएन के मिलेन भनेर चाहिँ भनिदिनु होला। यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Do not forget like, share, subscribe and comment पनि छोड्नु होला। हस् त, अर्को भिडियोमा भेट्ने बाचाका साथ, बाई बाई।